ग्लोबल आईएमई बैंकको उपस्थितीसँगै युनाइटेड अरब इमिरेट्स यूएईबाट औपचारिक रूपमा नेपालमा रेमिट्यान्स आउने क्रम बढेको छ। आईएमई समूह अन्तर्गतको ग्लोबल आईएमई बैंकको निरन्तरको सक्रियताका कारण यूएईबाट नेपालमा औपचारिक माध्यमबाट रेमिट्यान्स पठाउनेको सङ्ख्या बढ्दो अवस्थामा रहेको हो। विगत 3 वर्षदेखि यूएईमा रहेर ग्लोबल आईएमई बैंकमा क्षेत्रीय प्रतिनिधिका रूपमा आबद्ध गणेश बहादुर कार्की नेपालमा जाने रेमिट्यान्स औपचारिक रूपमा जाने क्रम बढेको बताउँछन्। यसका लागि दुबईमा रहेका नेपालीले त्यहीँबाट खाता खोल्न सक्ने तथा नेपालबाट खाता खोल्न सकिने उनको भनाइ छ।
जति पनि नेपालमा रेमिट्यान्सहरू जान्छ, त्यो रेमिट्यान्सहरू पठाउनको लागि चाहिँ हामीले एक्सचेन्ज हाउस र हाम्रो डिजिटल प्लेटफर्म छ माइजोय भन्ने एप, यो एपहरूबाट अनि एक्सचेन्ज हाउसबाट कसरी पैसा पठाइन्छ त्यो हिसाबको हामीले सर्भिस गर्छौँ सर। चाहिँ अहिलेको समयमा चाहिँ हजुरको एकाउन्टमा खाता यहाँ खोलेर यहाँबाट पनि अनलाइनबाट ग्लोबल आईएमई बैंकको खाता खोल्न सकिन्छ। यहाँबाट आफ्नो खाता पनि खोल्नुहुन्छ, प्लस नेपालमा आफ्नो आफन्तहरू साथीभाइहरूलाई पनि खाता खोल्न लगाएर चाहिँ यहाँबाट एक्सचेन्ज हाउस प्लस डिजिटल प्लेटफर्महरूबाट चाहिँ एकाउन्टमै पैसा जाने चाहिँ अहिले क्रम बढ्दो छ सर।
यसका लागि ग्लोबल आईएमई बैंकको खाताबाटै र एक्सचेन्ज हाउसहरू मार्फत र माइजोय नामक एप मार्फत डिजिटल माध्यमबाट बैंक खातामै रेमिट्यान्स पठाउन सक्ने व्यवस्था छ। दुबईबाटै खाता खोल्नका लागि बैंकले भिडियो मार्फत सेल्फ भेरिफिकेसन लगत्तै प्रयोगकर्ताले मोबाइल ब्याङ्किङको सेवा पाउँछन्।
नेपालबाट विदेश आउने बेला पनि ग्लोबल आईएमई ब्याङ्कमै गएर पनि उहाँहरूले खाता खोल्न सक्नुहुन्छ शाखामा गएर, प्लस उहाँ खाता खोलेर नआएकोहरूको चाहिँ यहाँ चाहिँ हजुरहरूले चाहिँ अनलाइनबाट चाहिँ खाता खोल्न सक्नुहुन्छ। अनलाइनबाट खाता खोल्न चाहिँ एकदम इजी सजिलो छ सर। र अनलाइनबाट खाता खोलेर उहाँहरूले मोबाइल ब्याङ्किङको सुविधा पनि यहीँ बसेर पनि पाउनुहुन्छ। केवाइसीको भेरिफिकेसन पनि हजुरको सेल्फ भिडियो केवाइसी भन्ने छ सर, त्यहाँबाट पनि उहाँहरूले सेल्फ भिडियो केवाइसीबाट पनि गर्न सक्नुहुन्छ।
यसका लागि बैंकले दुबईका Up Fardan exchange, Hadi exchange, Al Jazeera exchange, you remit, Pragati exchange, Al Ansari exchange र लारी एक्सचेन्जसँग सहकार्य गरेको छ। यी एक्सचेन्जहरू मार्फत खाता खोलेर नेपाल पैसा पठाउँदा रियल टाइममा नै बैंक खातामा पैसा जान्छ।
यो एक्सचेन्जहरूबाट उहाँहरूले चाहिँ आफ्नो एकाउन्ट खोलेर होस् अथवा आफ्नो आफन्तहरूको एकाउन्ट खोलेर उहाँहरूले पैसा पठाउनु भयो भने इन्स्ट्यान्ट सेम टाइम नै खातामा पैसा क्रेडिट हुन्छ।
ग्लोबल आईएमई बैंकले माइजोय एपलाई दुबईमा फैलाउँदै लगेको छ, तर यसमा आबद्ध कम्पनीमा काम गर्नेहरूले मात्रै माइजोय मार्फत नेपालमा पैसा पठाउन सक्छन्। माइजोयमा आबद्ध नभएका कम्पनीहरूमा काम गर्ने नेपालीले भने यसको माध्यमबाट पैसा पठाउन सक्दैनन्।
माइजोय भन्ने एप छ, त्यो एपबाट चाहिँ उहाँहरूले पनि खातामा पैसा पठाउँदा चाहिँ इन्स्ट्यान्ट पैसा क्रेडिट हुन्छ। प्लस त्यो एपबाट उहाँहरूले नाममा पनि पैसा पठाउन सक्नुभयो, प्लस उहाँहरूले खातामा पनि पैसा पठाउन सक्नुभयो, प्लस वालेटहरूमा पनि पैसा हाल्न सक्नुहुन्छ। माइजोय एपसँग चाहिँ यहाँको विभिन्न किसिमका कम्पनीहरू जुन जुन आबद्धहरू हुनुहुन्छ उहाँहरूले मात्र पैसा पठाउन सक्नुहुन्छ माइजोय एपबाट चाहिँ। सबै नेपालीहरूले चाहिँ मतलब त्यो कम्पनीहरू माइजोयसँग आबद्ध नभएको कम्पनीहरूले चाहिँ त्यहाँबाट पैसा पठाउन सक्नुहुन्न सर।
यतिबेला यूएईमा काम गर्ने नेपालीहरूमध्ये 50%ले डिजिटल माध्यमबाट रेमिट्यान्स पठाउन थालिसकेका छन्। यस्तै 50% हाराहारीले भने एक्सचेन्ज हाउस मार्फत रेमिट्यान्स पठाउँदै आइरहेका छन्। यसले डिजिटल माध्यमबाट रेमिट्यान्स पठाउनेको सङ्ख्या बढ्दो अवस्थामा रहेको देखाउँछ।
डिजिटल्ली चाहिँ सर अहिले 50-50 नै छ सर। डिजिटल्ली प्लस एक्सचेन्जको हिसाबले हेर्ने हो भने चाहिँ अहिले 50-50 छ सर, प्लस अहिले बढ्ने क्रम चाहिँ अझ बढिरहेछ सर।
नेपालीले दुबईलाई ट्रान्जिट पोइन्टका रूपमा प्रयोग गर्न थालेको र वैदेशिक रोजगारीलाई नै जाने क्रम बढेकाले यूएईबाट नेपाल जाने रेमिट्यान्स बढ्दो छ। नेपालबाट टेवा कर्जा लिएर दुबई पुगेकाहरूले रेमिट्यान्स मार्फत नै कर्जाको किस्ता तिर्न सक्ने व्यवस्था समेत रहेकाले दुबईमा नेपालीको सङ्ख्या बढ्दो अवस्थामा रहेको हो। यही क्रममा दुबईबाट नेपालमा डिजिटल माध्यमबाट रेमिट्यान्स पठाउने क्रम बढेको छ। यसका निमित्त ग्लोबल आईएमई बैंकले माइजोय नामक एप सञ्चालन गरिरहेको छ। यसबाहेक विभिन्न मनी एक्सचेन्ज हाउस मार्फत समेत नेपालमा रेमिट्यान्स पठाउन सक्ने कार्कीको भनाइ छ।